ठिक छ।
हस्।
ल पहिला उसकोलाई आऊ,
ला सिस नै आएन।
आउँछ आउँछ आउँछु नि।
अलि यता आउनु। ल यसरी देखाउँ पहिला सबैलाई।
ल
ल यसरी छड्के छड्के पारेर।
ल चट्के ल ल खाउँ
ल
सबैभन्दा धेरै मेरो भाइ।
है सबैजना।
ल अब हामीले अघि त्यत्रो नास्ता गरेर पनि
छाप छैन सबैले अलि खानु त।
नमस्ते भन्ने होला नि पहिला।
ल नमस्ते,
त्यही त। नमस्ते,
नमस्ते, म चाहिँ कल्पु ब्लग।
म चाहिँ नि मेरो रहर।
म जे ट्राभल्स लामा।
ल हामी सबै बसेर मुकबाङ गर्दैछौँ धेरै महिनाको बादमा, वर्षको त होइन
हजुर दिदी,
वर्ष
होला,
वर्ष वर्ष वर्षै दिदी,
वर्षै भन्ने नि भयो, वर्षै
वर्षैको बादमा है।
वर्ष जुनमा आउनुभएको थियो लास्ट इयर, त्यसपछि बल्ल हेर्नु त दिदी, बोलाउँदा बोलाउँदा।
ल ल एक वर्षको बादमा हामी आज
हजुर बल्ल।
लामा बहिनीको घरमा रमाइलो गर्दै मिठो मिठो खानाको परिकार यसरी खाँदैछौँ है।
हजुर
ल अब सुरु गरौँ।
चाहिँ अब मुकबाङ गरौँ।
त्यही त, मिठो मिठो नमिठो।
उता चाहिँ रहर दिदीको के अरे भिडियो अन छ है। अनि हाम्रो मुकबाङ चाहिँ रहर दिदीको च्यानलमा हेर्नु होला है गाइस। ओके ल सुरु गरौँ।
ल सुरु गरौँ।
ल सुरु गरौँ, म चाहिँ यत्तिकै अलिअलि गर्छु।
डल्ले खुर्सानी कता गयो मेरो के अरे नुन यता रहेछ।
ल दिदी, ल कल्पुसिस
ल सुरु गरौँ है।
सिस छेकियो के?
मिठो नभए पनि खानुहोस्।
तपाईँ अलि यता आउनु न, नै अलि यता आउनु,
ल ल ल हस्। ल हाम्रो उता दिदीको मुकबाङ चल्दैछ भिडियो।
अलि यता आउनु।
ल सुरु गरौँ है दिदीहरू, मिठो नमिठो। ल हस्,
सुरु गरौँ। मिठो छ घेरौला, आफ्नै बारीको घेरौला,
डल्ला
आफ्नै बारीको घेरौँला अर्ग्यानिक।
अर्ग्यानिक, टिपेर छिलेर।
ल खाऊँ है। अप्ठ्यारो
ल खाउँ।
कस्तो राम्रो राम्रो देखेछौ।
हुन्छ दिदी, दामी देखेछ
अलि यता दुर्बिनले पो हेरेको।
मेरो मासुको हिमाल
दुर्बिनले त्यही त।
अलि यता आउनु है बहिनी, एकदम उस भयो कि।
के साह्रै हेला गरे जस्तो भयो।
म छेउमा भएको दिदी, ठिक छ।
ल खाउँ ल, जय
ल
खाऊँ दिदी, म त खाएन,
हरि।
म त मासुबाट सुरु गर्छु है।
म त क्यारोटबाट।
म त घेरौलाबाट त्यो टिकटकमा देखाउँछ नि, म घेरौला कुमारी भनेको म चाहिँ नि, तिमी मासु कुमारी भएछौ।
कस्तो भयो?
यस्तो महँगो बसाएको छ कि यो डल्ले खुर्सानी।
तिमी चाहिँ अब त लगाइहाल्नुपर्छ।
उज्यालो भएर रिफ्लेक्सन आएछ क्या। कल्पुसिस क्लियर देखेछ दिदी, अलिकति क्लियर, म चाहिँ अलि ठिकै छ। कस्तो भयो दिदी घेरौँला?
कस्तो मिठो रहेछ।
स्कुलमा क्लासमा ठेल्लम ठेल भएर लेख्दाखेरि ऊ भएको याद आयो दिदी।
अघि यस्तो अलिक पचाउ न भन्थ्यो होइन लेख्दाखेरि क्या,
लेख्नै नमिल्ने क्या साथीसँग है।
हात फेरि डेस्कमा ल्याएर यस्तो लेख्नुपर्ने हो साँच्चै नै।
आज त्यस्तै भन्छ।
भरे त घरबेटीलाई नै उता छेउमा पुरा हामीलाई।
घेरौला कस्तो मिठो रहेछ।
मिठो भएछ दिदी,
मैले सेक्नु त्यहाँ
मेरो काँक्रो खस्यो।
के पनि हुन्न पुछेको।
चिसो हुन्छ है दिदी। अलि नुन चर्को भयो क्या है, टक्क भएछ।
किन घेरौलामा मिठो रहेछ। भाइले खानु भ्याउनु भयो
भातसँग खाँदा
अँ पाकेकै थिएन दाइ जाँदाखेरि।
भ्यायो, यति अलिकति चाखेर जानुभयो।
हो,
धन्नै छिप्पेछ बुढी भन्दै थियो।
हामी बेलैमा आएछ दिदी।
भाइ
म त हजुरहरूलाई कुरेको दिदीले घेराउला छ बहिनी भन्नुभएको यस्तो याद आउँ के। पाँचवटा भएको थियो नि दिदी पछिल्लो पल्टमा रोपेको हो नि त, पहिलोपल्टमा उम्रिँदै उम्रेन चिसोले, पानी परेको परेको भएर। अनि सेकेन्ड लट फेरि रोपिदिएको त उम्रियो। अनि हो त्यही पाँचवटा कि, अनि त्यो दुईवटा चाहिँ एउटा दिदीलाई दिइदियो साथी।
है
चिकन ग्रेभी यस्तो दामी छ। मासु
सबै मिठो भएको छ क्या।
आधी किलो मासु छ होला मेरो प्लेटमा।
आधा किलो त होइन, एक पाउ जस्तो होला।
घरमा हाम्रो दिलभाइले खानै दिनुहुन्न, खानु न मजाले।
यसो भने दुखेछ पोखेको होइन, मासु खान पाएन भनेर।
कल्पनाले खाँदैन यति, खाँदैन यति भन्नुहुन्छ। यहाँ आयो भने नि अलिकति हाल्नु दिने। फर्स्टचोटि आउँदा त के त त्यो बार्बिक्यू गर्दा रहर दिदी र लाइफ भाइले मात्रै खानुभयो, अरू कसैले।
अस्ति नेपालमा जाँदाखेरि पनि यसो कहाँ रहर दिदीले कहाँ खायो अरे, व्रत थियो दिदीको, मैले र उसले हो, हामी दुइटाले खाएको व्रत थियो,
ए रहर दिदीको मासु ए सिसले पो त दिदी जस्तो लाग्छ। रहर दिदीको त व्रत थियो, हेत्तेरिका व्रतको दिन आउनु भएको।
साउनको व्रत।
अब जाडो भए पनि कारमा भुर्र आउने हो, घरभित्र बस्ने हो।
बस्ने हो कि दिदी?
जाडो भयो भने पनि
आखिरी
अब चाहिँ नि मेरो घरमा है एकचोटि।
त्यो बिचरा
एकचोटि मात्रै अलि धेरै।
नेक्स्ट भन्नुभएको नि दिदीले।
सरी।
साथीहरूलाई हाँसै आएर।
सिसपट्टि चाहिँ भयो, मपट्टि चाहिँ अलिक यता भित्ता देख्ने है।
त्यतिखेर को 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 आउन भ्याउनुहुन्छ मलाई कमेन्टमा लेख्नुहोस् है। सबैलाई मेरो घरमा निम्तो छ त्यो दिनमा चाहिँ।
ल आउनु सबैजना रहर दिदीको घरमा पार्टी खानु।
म त आउँछु के रे अब।
युकेमा को को हुनुहुन्छ निम्तो छ है।
एन्जेला सिस र लाही भाइ।
एन्जु तिमीलाई कति सम्झेर फोन गरेको खै त
त्यही त
फोन उठेन माया।
त्यस्तै रहेछ माया।
हाम्रो मायालु अहिले भूमिगत हुनुहुन्छ, भेट्नेहरूले यसो खबर पुऱ्याइदिनु होला।
माया किन टाढा भयो माया?
यदि कसैले सेती देवीलाई भेट्नुभएछ भने चाहिँ हामीलाई खबर गर्नु होला।
भेटाउनु भयो भने।
त्यही त।
अस्ति नेपालमा यति मासु खायो है।
ए चिकन विङ्स पनि बनाएको थिएँ नि त अनि दिदी, चिकन विङ्स फेरि बनाएको थिएँ नि मैले फ्रेस, त्यो त बासी भयो नि, फ्रेस नै बनाइदिएको।
अनि यो के हो त फेरि भयो?
रेस्टुरेन्टमा भन्दा दामी छ यो चिकन।
साँच्चै नै
अँ
कस्तो मिठो भएछ
लामा दाईको रेसिपी करी चाहिँ उहाँले बनाउनु भएको, अरू सबै मैले बनाएको।
ए लामा
है,
यो बिहा बनाउनुहुन्छ करी चाहिँ
मिठो बनाउनु भएछ। यसो के अरे हेल्प त गर्नुहुन्छ है खानासाना यताउता।
गर्नुहुन्छ, खानामा चाहिँ अरू कुरा नगर्ने, खाना बनाउनेमा चाहिँ गर्नुहुन्छ।
दिल भाइले पनि त पकाउनुहुन्छ नि है र,
पकाउनुहुन्छ
हाम्रोले पनि गर्नुहुन्छ भाइ।
पकाउनुहुन्छ। पछि म आएपछि चाहिँ मैले पकाउन नदिँदा नदिँदा अहिले त बानी बिग्रियो, अहिले त त्यो पकाउनु पर्दैन।
कहाँ मेरो त नानीहरूले बाबुले मैले पकाएको र पापाले पकाएको करी चिन्छ हौ।
चिन्छ है, त्यही त होइन, फरक हुन्छ दिदी।
अँ
मान्छे पछिको अब यही किचनमा हजुरले बनाउनु भयो भने त्यही करी फरक हुन्छ, अब कल्पसिसले बनाउनु भयो भने फरक, त्यस्तो हुन्छ, हात हुन्छ क्या, आफ्नै स्टाइल हुँदो रहेछ।
हो
मलाई चाहिँ फेरि सधैँ खानुहुन्न नि यस्तो डरलाग्दो, अब पुरै मसला मसला राखेर बनाउनुहुन्छ क्या,
हो नि त।
हेलो नानु,
त्यही भएर
अँ बाबालाई भेट्यो? ए अँ ल ल घर गएर के हजुर? हेलो
काँक्रा खोर्सानी
के भन्नुभयो?
अझै सक्नु र।
त्यसरी
ए ल ल घरमा गएर के अरे ड्रेस चेन्ज गरेर खानासाना खाएर बस है, म आउँछु।
सजिलो भयो दिदी खाना खानु।
ओके ल म पछि आउँछु, ए पछि फोन गर्छु है, बाई। छुट्टी भएछ कि?
छुट्टी भयो, छोरीले गर्यो, मम्मी किन लिन आएन भन्ने होला।
अँ
थाहा थियो होला नि जाँदैछु आज भनेर
नानीहरूलाई त थाहा थिएन,
थाहा थिएन? ए
भनेको थिएन। अहिले फेरि क्लब छ कि फेरि 5 बजे।
हाम्रो सल्लाह 3 बजी निस्क्यौँ भन्ने।
त्यही त, त्यो अलिक ढिलै भयो क्या फेरि, के के गर्दा गर्दा त
खासमा त 3 बजे लामा सिस नानीलाई लिन जान्छ, अनि हामी पनि त्यही टस निस्किने दिदी भनेर हामीले सल्लाह गर्दै आएको थियो।
फेरि खाना खानु साह्रै हतार हुन्छ नि त्यसरी त।
हजुर कस्तो छेकियो कि अलि यता आउनु न।
मै उता उता जाँदो रहेछ क्या।
बेला बेलामा छेकिँदैछ क्या।
अस्ति नै सेर्ली छेकेको थियो नि त्यसरी,
ऊ नेपालबाट फर्क्यो
सेर्ली चाहिँ फर्क्यो, भाइ चाहिँ फर्केछ।
सरले फर्क्यो।
भाइ त 45 दिन कटाएर दसैँ तिहार मनाएर आउँछ होला।
मान्न त के मान्ला त बिचरा।
तै पनि अब आमासँग बस्ने विचार होला नि बिचरा।
अस्ति प्रेमा भुन्टी के अरे भुन्टी कहिले आउँछ नेपाल भन्दै थियो, हामी सोध्दै थियो त।
झापा घुमाइदिने हो भनेको, घुमाइदिन्छु नि भन्दो रहेछ।
काठमाडौँमा त्यो सिसा उमा गएछ होइन?
स्काई वक रहेछ नि त अहिले काठमाडौँमा। म त डराउँछु भाइ, म सातो जान्छ, सक्दिनँ त्यस्तो,
अबे मेरो भाउजू मेरो कान्छी भाउजू सुई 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 हिँडेको भए कस्तो मजाले के, हुन त के पनि हुने होइन नि त्यहाँनिर,
म त सक्दिनँ दिदी। होइन, तैपनि डर कि।
अस्ति डिल भेनाहरू जान लाग्थ्यो, अनि भ्याएन कि।
तर पनि मैले फेरि उता मेरो सानो दाइको छोरी के के भन्छ त्यो हाम फाल्नेलाई,
बन्जी जम्पिङ।
बन्जी जम्प।
अँ त्यस्तो खेलेको भए
म त उल्टो पैसा दिन्छु चढ भने नचढ्ने दिदी।
म पनि नचढ्ने, म पनि गर्दिनँ, म त लाख रुपियाँ दियो भने गर्दिनँ।
मन नगर्ने दिदी। लाख रुपियाँ दिन्छु चढ भने नि नो thank you. झन् अहिले त नेपालमा झन् के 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 है, गाडी एक्सिडेन्ट त्यस्तै, प्लेन त्यस्तै डर
त्यही त
पानी आएको हो।
होइन।
आयो दिदी।
हो।
ए हो त होइन, कस्तो बाक्लो दाल
त्यो के अरे उसके दिदी फ्राई दाल त फेरि पातलो मिठो हुन्न नि त, साह्रै बाक्लो भइसक्यो क्या है।
झार्नेको। तिमी दाल खाएनौ?
मन पर्दैन मलाई पनि त्यति मन।
म त फेरि दाल मुसेर होइन यसरी मनपर्छ, दाल पिउन मनपर्छ नि त।
यसो पिउनु मनपर्छ हो त्यो त। खानु दिदी अलिअलि
मलाई त त्यही चिकन ग्रेभी देखेर मैले त
ल्याइदिउँ।
होइन होइन,
पुगिसक्यो
त्यो ट्याक्का टुटो गरेको असिना पऱ्यो क्या हो।
त्यही त असिना परे जस्तो छ, टाटा टुटु गर्छ।
होइन, त्यो टिनमा त्यस्तै कराउँछ दिदी।
अनि त्यो पट्टिङ गराउनु आएको होला।
कन्जर्भेटर
अलिकति धेरै ल्याएको थिएँ मैले, छिटो सकेको रहेन खाना यहाँ। कति छिटो खान्छु नि म,
मैले कति धेरै लगाएको थियो।
दिदीले साह्रै मिठो गरेर खानुहुन्छ।
फेरि छिटो खान्छु क्या। पहिला पहिला घरमा पनि
अनि पानीपुरी कसरी खानुभयो त्यता अस्ति?
सबैलाई दिइसकेर
हामी त एउटा नै हाल्न पाएको थिएन, सके
सबै अचम्मै भएको दाइ त वा भेना त सक्नु परेको।
ठक्क।
मैले दुईवटा कता मात्रै खाएँ भनेको सबै मैले खाएँ।
होइन, म त फिनिस फिनिस भन्छ, अनि म त त्यत्तिकै भनेको होला भने नि अब होइन, अब आँखा त बन्द छ, अलमल्लै क्या हामी त यस्तो हाँस उठेको, म त साँच्चैको सकेँ रहेछ।
तर अचम्मै तरिकाले खायो है, म त पैसैको लोभले खाएको जत्तिकै भयो त्यो दिन त।
त्यही त है, रमाइलो भएको थियो।
उहाँ खाएर सकिसक्यो, डिल भेना चाहिँ भर्खर सुरु गरेर छिटो खाऊ क्या।
त्यही त।
अब तिनजना बसेर वाटरमेलनको हेरौँ न एकछिन।
अहिले यसरी।
अँ हेरौँ न दिदी। ए अहिले त फेरि त्यहाँ डिस्टर्ब हुन्छ होला, अहिले पछि हेरौँ दिदी।
अहिले पछि
म नि बेला बेलामा कस्तो नरमाइलो लाग्यो, यसो हुन्छ नि एउटा याद आउँछ, अनि म त हेरेर मरिमरि हाँस्छु एक्लै।
कस्तो अचम्मै लाग्छ है।
अँ।
अस्ति हिजोको मैले त्यो लिनाको बिहामा म गएको थिएँ नि अस्ति कल्पु, अनि त्यहाँबाट त्यो फोटो खिच्ने बेलामा सोनी र सोनीको साथीले फुल दिन गएको थियो, म र जमुनाले फुल दिन गएको यसो गरेको थियौँ कि मिलेर। अनि युगल र युगलको बोडी, अनि सोनी र सोनीको साथी के दुईजना गएर फोटो खिच्ने बेलामा के अन्त त्यो भिडियो एडिट गर्ने बेलामा पनि देखेको कि दुईजना के यसरी बस्दाखेरि के त्यो मिलाउनलाई के ढिक ढिक गरेर उभियो यसो जिउ के यसो यसो गरेको होइन। फेरि उतापट्टि साथीले फेरि फेरि यसो यसो गरेको, यतापट्टि त्यो के कस्तो हाँसो देखेको छ के। म त त्यो त डिलिट नै गरेँ, त्यत्तिकै हालिदिएको छु कि कस्तो रमाइलो देखेको कि पालो पालो दुईजनाले।
धेरै खाएँ आज। तिज त बल्ल मनाइयो, बल्ल तिज मेरो आयो।
आज चाहिँ तिज लास्ट डे हो।
यसपालि उस भएन नि, आफू गएन क्या त्यस पार्टीमा।
थर्सडे थियो दिदी, अनि कामबाट अब आएर 7-8 बजे कतिखेर जानु, त्यो छोरीहरू पनि स्कुल, त्यसले गर्दा गइएन दिदी, कतै गइएन।
आएर थाकेको।
अनि चाडबाड पनि चाहिँ नरमाइलो हुँदो रहेछ क्या अलिकति, अब यसो सबै रातो साडी लगाएर।
पक्का हो। पहिला त आफूको दिदी यहाँ हुँदैन कति रमाइलो हुन्थ्यो है।
दिदीहरू त अब यहीँ नजिकै हुनुहुन्थ्यो, सजिलो थियो दिदी। अब के गर्नु।
दिदीको नि आर्मी भेना।
भेना आर्मी हो नि, जिटिआरको।
अनि घर किन्नु उतै किन्नु भएको?
अँ बाबुले घर छोराहरूले उतै बिहा गरेर उतै घर किन्यो नि त, छोराले घर किनेपछि त जानु पऱ्यो।
पहिला यता घर थिएन।
थिएन दिदी पहिला चाहिँ।
ए
भेना बिरामी भयो के अरे, दिदी एक्लैले कहाँबाट किन्नु सक्ने बिचरा। भेना त पहिल्यै स्ट्रोक भएको नि 2013मै आएर 3-4 वर्ष मात्रै काम गर्नुभएको थियो, स्ट्रोक भयो।
ए ए बिचरा। कति राम्रो भएको त्यो फुल।
त्यही त दिदी, हेर्नु न, दिदीले दिनुभएको त मऱ्यो नि दिदी। मेरो त्यति राम्रो
त्यही त के थियो?
मनी प्लान्ट अनि यस्तै टाइपको थियो, अलिक ग्रे ग्रे कलरको, कस्तो राम्रो थियो कि मेरोमा बस्दै बस्दैन दिदी प्लान्टै।
मेरोमा कल्पुले दिएको मात्रै कति धेरै भएको छ।
घाम राम्रो आउँदैन क्या दिदी, अनि त्यो भएर त्यहाँ राखेको चाहिँ बच्यो कि मैले त्यहाँ राख्नुपर्ने रहेछ हजुर, देख्नु उता राखेको।
मैले ऊ पनि देखाएन, आफ्नोमा बनाएर राखिदिन्छु। एउटा त्यो लक्की प्लान्ट भन्छ नि, के भन्छ अरे कल्पु त्यसलाई, त्यो उस के त्यो बाक्लो हुन्छ नि पत्ता।
चाइनिज ऊ हो दिदी। मैले बुझेँ, के अरे चाइनिज मनी प्लान्ट पनि भन्दो रहेछ कतिले, त्यो लक्की प्लान्ट हो।
ला पानी आयो कसरी जाने हो?
मेरोमा त्यही त, मेरोमा त प्लान्टै हुँदैन।
किनभने पानी कसरी जाने अरे छाता ओढेर।
यहीँ बस्नु न आज, भोलिदेखि छुट्टी, के काम दिदी? अब भात खाएपछि अल्छी लाग्छ, सुत्ने नि
दिदी त
उतै बस
त्यतै बस
भन्नुभएको थियो।
उतै बस भन्ला फेरि।
भन्नु होइन के बस्यो भने के रिसाएर के त्यति मेडिसनतिर बस्छ किन आउनु पर्यो भन्छ होला नि भनेको के
ए अँ
बच्चा पिकअप गर्न आइपुग्छ भनेर आएको मान्छे भन्नु
गरेको गर्छ नि त्यो आवश्यकभन्दा अगाडि माया गरेको जस्तो, त्यो पनि शङ्का गर्नु है फेरि।
अँ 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 देखावटी पनि हुनसक्छ।
त्यो पनि यस्तै ठिक छ कि हाम्रै बुढाहरू जस्तो ठिक छ कि।
अँ अँ त्यो पनि हो।
न उनीहरूलाई बढाइ गर्नु छ न घटाउनु छ, अब साथमा साथ दिइरहेको छ बेला मौकामा।
त्यही
कोहीहरू त फेरि यस्तो गिफ्ट दिने, बुढीसँग लरक्क पर्ने त्यस्तोहरू छ नि, ए दालमै कुछ काला ए।
लरक पर्ने। फेसबुकमा ह्याप्पी एनिभर्सरी बर्थडे बुढाबुढीको त नदेखाउनु कि म त अप्ठ्यारो लाग्छ होइन, यसो फोटोसोटो हाल्नु ऊ हो है बुढालाई।
अरूभन्दा पनि बुढीले फोटो ल्याएर बुढाले कमेन्ट गरेको साह्रै मन पर्दैन मलाई त।
बुढीलाई कमेन्ट गरेर बुढालाई फेरि गरेन भने रिसाउँछ रे दिदी, कसैको त बुढाले बुढीलाई गर्नुपर्ने, बुढीले हाम्रो नि हुन्न
हाम्रो त हुँदैन त्यस्तो त। युट्युबको त कमेन्ट एउटा हुन्न बेनाको।
बिचरा।
त्यो पहिला पहिलाको सबै मैले उस कसको
ए ग्रुपकै छ। अब युट्युबमा फेरि नजाम भने नि 10 जनाको भिड लिएर बस्नु पनि लाजै मर्नु होला।
ममता दिदी जस्तो भन न।
ममता दिदी तर ढुक्कको हुनुहुन्छ हाम्रो दिदी
10जनाको मात्रै होइन, मेरो त 2-3 जना मात्रै हुन्छ कोही कोही बेला त है। म त अब मलाई ठिक भयो, म त के मतलबै छैन कि अब के ठिकै छ के, ठिकै छ अब होस्।
है। दिदी त्यो हजुरलाई त्यही छ नि त, त्यो ऊ नै मनमै लिनुभएको छैन कि जतिजना होस् होस् भनेर छोडिदिनु भएको छ नि त हजुरले।
होइन त्यो गर्न सक्यो भने चाहिँ राम्रो हो
मेरो त आजकल त 50 पनि छैन के आजकल त।
त्यो गर्नु सक्नुभयो भने चाहिँ अब खासमा त हुन पनि हो कि दिदी। कति चाहिँ साथीभाइले
होइन तर
यस्तो हो के होइन, यस्तो हो कि जस्तै अब म त्यस्तो भइरहेको छु नि, भोलि गएर तपाईँहरू पनि त्यही त्यो मात्र हुन्छ के, किनभने भोलि तपाईँहरूले छोड्नु भयो भने अब कन्टिन्यू एकदमै तपाईँहरूको धेरै सब्सक्राइब भए तापनि अब त्यो जति तपाईँहरूको हेरिदिन्छ नि, जस्तै मेरो हेरिदिन्छ नि 30, 35 25 हुन्छ नि, त्यो चाहिँ एकदम ठिक मलाई सपोर्ट गर्ने सब्सक्राइबर हो कि त्यो चाहिँ नि कुरा बुझ्नुभयो।
हेरेर हुन्छ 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 कति दिन साथ दिन्छ। नि कुदेन भने दिदी। हो त्यही हो दिदी। हजुर हो दिदी।
त्यो अरू जस्तै त्यो बढी बढी आउँछ नि, नभए त तपाईँहरूको उस गर्दाखेरि के भन्छ याद गर्ने प्रिमियर गर्दाखेरि तपाईँको त्यति धेरै साथीहरू हुन्छ, त्यो प्रिमियर हेरेर प्लस त्यसमा त तपाईँको डबल हुनुपर्ने नि त।
हुन्छ तर डबल हुनुपर्ने जान्दैन दिदी, त्यो कुरा हो क्या, त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ।
तर यो भनेको युट्युब भनेको चाहिँ नि ग्रुपमै हुनुपर्ने हो आफ्नो चाहिँ नि होइन, कि त ग्रुपमै हुनु पर्यो, कि त आफ्नो कन्टेन्ट राम्रो दिनु सक्नु पर्यो होइन, कि त एउटा भाइरल नै हामी चाहिँ नि टप एउटा केही नै हुनुपर्ने हो।
दिनु सक्नु पर्यो हो।
तर कस्तो भयो भने चाहिँ मेमोरीको लागि हो नि, मेमोरीको लागि हो नि, मेमोरीको लागि हो नि भनेर आफैले हामी आफै लुज भयौँ क्या हामीहरू चाहिँ नि के।
हजुर आफै लागि हो, त्यो चाहिँ हो दिदी।
हो
त्यस्तो भयौँ गर्दा चाहिँ अब म त म भइहालेँ, तर तिमीहरू चाहिँ अलि नछोड कि जेमा पनि पछि पछि हुन जान्छ कि।
ए पछि भइसक्यो।
जस्तै अब मोनो गर्दाखेरि पनि ए दुईजना लाइभ बस्नको लागि तत्काल त्यो दिन एन्जु र कल्पुको तमासा भएको थियो, उनीहरूले कहिलेदेखि मलाई कहिले रहर दिदी बस्ला र कहिले बस्ला भन्ने भएको बिचराहरू केही रिसिभ नआएर बस्यो। अब मेरो पनि त्यस्तै भयो होइन।
हजुर
अब त्यस्तै त्यस्तै हुन जान्छ कि आफूहरूले कन्टिन्यू गरेछ, गर्न सकेछ भने चाहिँ गर्नु राम्रो होइन।
हो गर्ने हजुर दिदी सकेको।
तर मलाई पनि त्यति उस त थिएन कि, मेरो पनि गर्न त म त सक्छु, तर पछि पछि मेरो खास भन्यो भने बिचमा टक्क टुटेको चाहिँ नि मम्मी त्यस्तो भएपछि टुट्यो नि त मेरो चाहिँ, त्यो भएपछि मलाई टक्कै मलाई मन परेन कि।
हो फेरि एकचोटि तपाईँले छोडिदिनु भएपछि दिदी रिटर्न ब्याक हुन एकदम गाह्रो हुँदो रहेछ क्या, आफैलाई पनि भित्रैबाट आउँदैन, प्लस फेरि अब भ्युवर्स पनि हराउँदै जान्छ क्या।
गाह्रो हुन्छ। हो हो।
तपाईँको आउने साथीहरू पनि आउन चिन्दैन
जान्छ अनि फेरि नयाँ नयाँहरू आउँछ अनि फेरि चिन्दा नि चिन्दैन होइन
चिन्दैन।
अनि फेरि आफूलाई पहिला जसरी घुम्न नि मन नलाग्ने
अनि त्यही भएर त्यति
जस्तै पुरानो साथीहरूले भनेको जस्तै अब बाबु गुरुङ के त्यो बहिनी के, त्यो बाबु गुरुङ भन्ने बहिनीको चाहिँ नि च्यानलै छैन, उसको च्यानलै छैन, ऊ मेरोमा मात्रै होइन प्रायः सबैमा उसले हेरिदिन्छ कि भिडियो पुरानो पार्टीमा, उसलाई जरुरत छैन नि त, उसलाई कहिले कहिले उसले बिचरा कुनै भिडियो हेर्न भ्याउँदैन, तर ऊ फर्केर आएर उसले के पो छ त दिदीकोमा भने उसले हेरेर कमेन्ट छोडेर गएको हुन्छ कि ऊ के।
रहेछ क्या। हजुर हजुर छैन नि हो भनेर हेरेर हो।
हो, त्यो चाहिँ नि अब एकदमै सब्सक्राइबर, पक्का सब्सक्राइबर चाहिँ हामीमा त भइहाल्यौँ होइन, हामी त भइहाल्छौँ।
एकदमै। अनेस्ट अनेस्ट भ्युवर्स हो।
ऊ भयो अनि रुबी मुगमान के बहिनी के ऊ त्यो पनि आउँछ होइन।
हजुर हजुर।
अनि त्यो
रुबी सिसलाई किन आउनु जरुरी छ उहाँलाई होइन, आफू त्यत्रो ठुलो मान्छे, तर उहाँबाट हामीले, उहाँ र हाम्रो मम्मी विसबाट चाहिँ हामीले सिक्नु धेरै कुरा जरुरी छ उहाँहरूलाई।
मैले पनि त्यही भनेको। हो त्यो। अनि अर्को चाहिँ नि हाम्रो ऊ पनि आउँछ कि त्यो विराटनगरको छ नि एउटा छोराले गरिदिनु दुवै मम्मी एउटा कुनि के भन्ने एउटा पनि छ कि, एउटा कुनि के भन्ने छ त्यो पनि राम्रो भइसक्यो आमा छोरा के त विराटनगरको ऊ पनि कन्टिन्यू नभने झकझुक आइरह्यो मम्मी कुनि के भन्ने छ कि त्यो बहिनीको पनि छ।
मम्स के भन्ने सिस हुनुहुन्छ, आमा छोरा, आमा छोराको उहाँले नि आउनुहुन्छ। मम कुनै के भन्ने।
अनि गर्दा मैले जस्तो रुबी बहिनीलाई पनि भनेको, बहिनी म स्प्रिमियरले भेटेको थिएँ, बहिनी म अब सबैको मुख हेरिरहेको छु आजकल चाहिँ मैले त्यस्तै गर्दैछु, मैले पनि हेर्छु, मैले लाइक गर्छु, मैले केही कमेन्ट दिँदिनँ, म भ्याउँदा पनि भ्याउँदिनँ भन्दाखेरि उसले चाहिँ नि कि हाम्रो दुबईमा एकजना भाइले चाहिँ नि दिदी किन प्रे नगर्नु भएको आजकल, प्रे गर्नुहुन्न नि भन्दाखेरि म अरूमा जानु पनि भ्याउँदिनँ, त्यही भएर मैले नगरेको, त्यस कारण मैले छोडिदिन्छु, कोही कोही बेला मात्रै मैले गर्छु फुर्सद भएको बेलामा भन्दाखेरि होइन प्रे त राख्नुपर्छ दिदी, यस्तो गर्ने अब भ्याएको बेलामा पनि जाने नभ्याएको बेलामा कसरी जाने भनेर त्यो कन्भर्सेसन हाम्रो भएको थियो कि।
हजुर,
रुबी बहिनी पनि प्रायः गरी जान्छ नि, हामी भएको भएर जान्दैनौ थियो होला कि।
जानुहुन्छ, जहिले आउनुहुन्छ। हामी उहाँहरू भएको भए जान्थेन होला कि, मलाई त्यही लाग्छ। त्यहाँ उहाँहरूबाट त्यही त माथि उहाँहरूको त आफ्नै त्यो एकदमै अर्ग्यानिक भ्युवर्सहरू छ नि त उहाँहरूको त।
ऊ त उहाँहरूलाई त ऊ त अब एकदमै उस भइसक्यो नि। छ उहाँहरूको त अब कहिले नछोड्ने कि अब के आउँछ, अब उहाँको के आउँछ भने जस्तो पर्खेर बस्ने भइसक्यो कि।
त्यही त अब हामी जस्तो भनेर पर्खेरै बस्ने भइसक्यो। त्यही त यस्तो हो के अरे, के गर्ने हामी त अब यस्तै ठुटे ठुटे युट्युबर भइयो अब
ठिकै छ, हामी इन्जोयको लागि गरेको, छोड्न पनि सकिँदैन साँच्चैमै।
नछोड्न सकिन्न,
नछोड्न सक्छौँ न यस्तो यस्तो भएको छ, न उकल्ने न निल्ने भएको छ कि साँच्चै नै।
ननिल्ने भइरहेछ। अनि अड्केर बिचमा छौँ अहिले है, अब के गर्ने अब
कतिचोटि के अब भोलिबाट यस्तो गर्दिनँ, यस्तो हिँड्दिनँ भयो भनेर भन्यो, फेरि अनि फेरि जाउँ जाउँ फेरि पनि लाग्छ होइन।
भन्यो फेरि जाउँ जाउँ लाग्छ क्या, लाग्छ।
त्यहाँदेखि फेरि ए त्यसकोसँग त गइदिन्छु ठिकै छ होइन, त्यहाँदेखि फेरि हुन्छ, त्यहाँदेखि फेरि आफ्नो प्रि गरिन्छ, त्यहाँदेखि आफ्नो आउँदाखेरि ए त्यो मेरोमा थियो ठिकै छ गइदिन्छ उसकोमा नि भन्ने हुन्छ।
फेरि यस्तो नि त आफू सबै चिनेको साथीभाइ त आइरहेको हुन्छ, फ्री हुँदा त म गइदिन्छु आफै
त्यो गर्दा गर्दा नि कन्टिन्यू भएको कारणले हो।
त्यही भएर कन्टिन्यू
होइन होइन, तर होइन नछोड्नु, मेरो भने चाहिँ नि म कसैलाई पनि छोडिदिएको चाहिँ नि म भन्दिनँ कि।
तर यसरी चाहिँ जिन्दगीसम्म चल्दैन त, कुन दिन त छोडिन्छ, छोडिन त, तर अब सकेसम्म गरौँ न त भन्ने चाहिँ हुने कि फेरि होइन,
चल्दैन त अब कुनै दिन त स्टप त हुन्छ।
भ्याएसम्म गर न।
भ्याएसम्म गरौँ न भन्ने हुने।
त्यही त हो त्यो त।
त्यही हो दिदी।
त्यो हुँदा हुँदा यहाँसम्म आएको है, नत्र भएदेखि त उहिले कता पुग्थ्यो।
त्यही त। तर एउटा राम्रो कुरा चाहिँ अब युट्युब नगरेको भए हजुरहरूसँग भेट हुन्थ्यो त?
त्यो त हो है।
हुँदैन थियो।
हुन्थेन नि है। ल युट्युबले गरेर हाम्रो रहर दिदीसँग कल्पुसीसँग यति नजिक भएका छौँ होइन, बरु आफ्नै साथीभाइसँग त्यति नजिक छैनौँ होला होइन।
एकदमै साथी कहाँको कहाँको साथी। हुँदैन। छैनौँ छैनौँ, आफन्तहरू सब छैनौँ छैनौँ छैनौँ।
होइन मन भित्रैबाट यो भिडियोको लागि
तर दिदीले चाहिँ युट्युब खोल्नुहुन्थ्यो होला, मैले चाहिँ नखोल्यो भएदेखि दिदीकोमा आउँथ्यो होला कहिले कहिले। आउन त आउँथ्यो, म दिदीकोमा
त्यही त म त
होइन होइन, तिम्रो पनि, तिमीलाई पनि युट्युब, मेरो पनि सबै फोटोहरू भिडियोहरू छ दिदी, मलाई कस्तो खोल्न मन लाग्छ नि, खोलो खोलो खोल भनेर भन्दाखेरि तिमीले ए सक्दैन होला भनेर पुरानो पुरानो भिडियोहरूमा हेर्नु न।
आउँथेँ।
त्यही मैले त्यही भन्छु कि तिमी त मजासँग त्यो युट्युबमा लागेपछि तिमी त एकदम उस भएको हो कि कल्पु, एकदमै धेरै इम्प्रुभ भएको के, बोल्नलाई नै कस्तो अप्ठ्यारो मान्ने मान्छे होइन, खालि हात मात्रै देखाएको छ, घेरौला मात्रै देखाएको छ, आलु मात्रै देखाएको छ है।
त्यही त धेरै है कन्फिडेन्स छ क्या, राम्रो त्यो एकदम बोल्न।
अस्ति एउटा कुनै को भिडियो देखेको कि मैले, कुन भिडियो पोखरामा बनाएको एउटा भिडियो हो कि क्या हो तिमीले, म त कस्तो त्यो पहिलाको याद आएर म त कति एक्लै हाँसेको के, त्यो सम्झना आयो कि मलाई त, खालि त्यो अनुहार चाहिँ छैन, आधा आधा मात्रै के त्यो देखाउँदाखेरि त है त्यस्तो।
त्यही त होइन, अप्ठ्यारो लाग्दो रहेछ कि म पनि स्टिल कन्फिडेन्स छैन नि, सबैले बोल्न सिक यताउता भन्नु अप्ठ्यारो लाग्छ कि अब जब बोल्ने भनेपछि त्यो बोल्नै नआउने कि। तर जे होस् अब
तर फेरि यस्तोले त म चाहिँ नि अहिले युट्युबमा लागेर मात्रै होइन कि म पहिल्यैदेखि फोटो भिडियो
दिदी त पहिले
दिदी र हाम्रो यहाँ लामा भाइले रहर दिदी जसरी बोल्नुपर्छ, रहर दिदी हेर्नु त कस्तो मजाले बोल्नुहुन्छ, त्यसरी बोल न भन्नुहुन्छ।
मैले अनि बोल्नु चाहिँ पहिले उता नेपालमा पनि स्कुलको प्रोग्राम हुँदा भिडियोहरू बनाउने होइन, मैले त भिडियो क्यामेरै खिचेको लिएको थिएँ ठुलो गरी, क्यासेटहरू पनि छ पुरै गरेर गर्ने। अनि यता पनि अब समाजमा हिँड्दाखेरि एउटा तिजमा म नेपाल गएको थिएँ, अनि त्यहाँबाट साथीहरूले कुरा गरेको, अनि सबैको फेसबुकमा फोटो आयो अरे कि, अनि मसँग मिल्ने मिल्ने दुई चारजना साथीहरूको फेसबुकमा त फोटै छैन अरे कि, अनि फोटो खोजेको त फोटै भेटाएन अरे कि, म नै थिएन नि त, अनि मेरो त फोटै थिएन, कस्तो फोटो नभएको भए भने फेरि म त फोटोसोटो यता खिच्यो भने भिडियो खिच्यो भने सबैलाई समेटेर, त्यही भएर मेरो भिडियो कति लामो हुन्छ नि त।
हजुर। ए ए ए हो
अनि कोही कोही बेला त साँच्चै चित्त पनि दुख्छ कल्पु, उहाँहरूको फोटो हेऱ्यो भने सबैजना ग्रुप ग्रुप फोटोहरू खिचिरहेको हुन्छ, आफू चाहिँ हुँदैन नि त्यो फोटोमा त होइन। अब जस्तै त्यस्तो हुँदाखेरि हुँदैन, अनि पछि त्यहाँबाट ए होस् भने जस्तो हुन्छ।
फेरि हो किनभने क्यामराम्यान आफू पऱ्यो नि त। हो
कल्पुले ठिकै गर्छ, कोही कोही बेला त मजैसँग खिच्छ, अनि आफैसँग आजकल अलिअलि मैले सिक्दैछु कि क्यामेरा फर्काउनलाई सिक्दैछु कि मैले पनि।
आफूतिर हो मजाले अलिअलि बेला बेलामा फर्काउनु पर्छ दिदी होइन।
फर्काउनु पर्छ, उसको त धेरै फर्किन्छ नि आफूतिर त।
मेरो त धेरै हो। ए होइन, अब यस्तो हुन्छ कि
धेरै ऊ त्यो अनि त्यस्तो पनि हो।
मैले के मलाई चाहिँ के अब भन्नाले त्यो पनि अब त्यस्तै पढेरै भएको हो म पनि होइन। अब पहिला पहिला चाहिँ अब त्यस्तै गर्थेँ होइन। अनि पछि पछि चाहिँ अनि कसैले भन्छ ए यस्तो निकालिदियो उस्तो निकालिदियो, अनि फेरि कसैले भन्छ डिलिट गर है। त्यो
गर्दा गर्दा त के
त्यही त हो नि त।
गर्नुभन्दा बरु झलक झुलुक खिचिदिन्छ अरूको, अनि आफै हो आफै
उसले
ठिक गर्नुपर्छ, ठिक गर्नुपर्छ।
आएपछि।
सोध्दैन, उसले चाहिँ खतरा खिचेर एक राउन्ड लगाइदिन्छ। मैले चाहिँ नि खिच्नु परिहाल्यो, सोध्नु त पऱ्यो होइन।
सोध्नुपर्छ कतिको मानिनुपर्छ।
तर म चाहिँ नि यो त च्यानलमा जाने हो, किन भाइबरमा मात्रै होइन, फेसबुकमा मात्रै होइन, त्यो त संसारभरि फिजिने हो नि त होइन। अनि के गरौँ भन्दा चाहिँ नि आजकल चाहिँ नि कसैले पनि नो चाहिँ नि आउँदैन है।
अब त थाहा पनि भइसक्यो नि त होइन, आउँछ भनेर।
नो भन्दैन, हुन्छ ठिक छ खिच्नुहोस् भन्छ। अनि कस्तो खुसी लाग्छ क्या आफूलाई पनि।
हाम्रो त मैले त पहिला पहिला त अप्ठ्यारो लागेर चुप्प लागेर बस्थेँ, अनि के अरे युट्युबमा आउँछ भनेर त थाहा छ नि त मेरो यताको साथीहरू, किन नखिचेको भिडियो खिच न।
त्यसै आजकल भन्छ, हो साथीहरूले भन्छ आजकल भिडियो नखिच्ने भन्छ कि।
हजुर
जे उनीहरू चाहिँ उसले खिच्छ भनेर प्रिपेयर हुँदो रहेछ कि कतिजना चाहिँ। अनि बल्ल अहिले चाहिँ
हो। ल खालि थाल देखाउँ अनि बाहिर गरौँ।
ल ल सबै खाइयो
ल हामीहरूले गफ गर्दै सकै सकै अलि यता ल्याऊ, ए खाली हड्डी
म त यो
सकायो, ल
हड्डी मात्रै छौँ।
छोप्छु है मेरो
हड्डी मात्रै बाँकी भयो, ल
ल
मैले कति खाएँ।
मजाले खाएँ।
ल यति भन्दै अब बाई बाई पनि गरिदिउँ।
ल हस्, ल thank you सबैजनालाई, by By By.
ल bye bye, flying kiss गरिदिउँ। Flying kiss.
बन्द गरिदिउँ दिदी।
ए अफ गरिदिउँ।
ल रमाइलो भयो।
ए ल यता पनि यसले पनि बाई बाई भनेको छ है। Bye bye.
कता हो यो अफ? यहाँ हो दिदी?
छोडिदिनु, म दाइलाई एकैछिन बोलाउँछु, मलाई फेरि अहिले त्यहाँ उ गर्नु चाहिन्छ नि त फेरि।
ए हो, ल ल त्यसो भए ठिकै छ। रेडी गरौँ अब। रेडी? के हो?
एकचोटि त्यहाँ बस्नु त।
ल